सबैजनालाई मिस्टर नेपाली युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो टपिक रहेको छ, हजुरहरूले स्कुलमा परीक्षा गराउँदाखेरि आफैले कम्प्युटरमा टाइप गरेर क्वेसन छाप्न सक्नुहुनेछ र कसरी छाप्ने त म आज तपाईहरुलाई सिकाउन गइरहेको छु। सर्वप्रथम त हजुरहरूलाई चाहिन्छ एउटा ल्यापटप अथवा कम्प्युटर। म अरू अरू पछिको भिडियोमा चाहिँ मोबाइलबाटै तपाईहरुले बनाउन सक्नुहुनेछ। म ल्याउनेछु त्यो नयाँ नयाँ खोजी गरेर म त्यो टपिक पनि ल्याउनेछु। र आजको भिडियो रहेको छ हजुरहरूले कम्प्युटर अथवा ल्यापटपबाट चाहिँ परीक्षा गराउँदाखेरि क्वेसन कसरी छाप्ने त। तपाईहरुले मिस्टर नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्दै छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। र हजुरहरूले नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब लिङ्क मेरो टिकटकमा रहेको छ, टिकटकको बायोमा हजुरहरूले टिकटकबाट हेर्दै हुन्छ भने फलो गर्नुहोला है त। सर्वप्रथम हामीले कम्प्युटर स्क्रिनतर्फ तपाईहरुलाई लान्छु म। तपाईहरुलाई आज म कम्प्युटरको स्क्रिन सो गरेको छु है त। सर्वप्रथम हजुरहरूले आफ्नो कम्प्युटरको एमएस वर्डलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू हजुरहरूलाई म सिम्पली तरिकाले सिकाउन गइरहेको छु, हजुरहरूले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँनिर लेखेको छ ब्ल्याङ्क डकुमेन्ट, हजुरहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हामीले सबसेभन्दा पहिला यसलाई हामीले A4 साइजमा ल्याउनु पर्यो। A4 साइजमा ल्याउनको लागि यहाँ माथि देख्न सक्नुहुन्छ यो कम्प्युटरको एरोलाई हेर्दै गर्नुहोला तपाईँहरू, नभए झुक्किनुहुनेछ। लेआउटमा गएर हजुरहरूले यहाँनिर सुरुमा साइज लिनुपर्नेछ। साइज हाम्रो जे कुरामा पनि हामीले A4 size धेरै प्रयोग गर्नेछौँ। A4 साइजलाई क्लिक गर्छौँ। A4 साइजमा क्लिक गरिसकेपछि हजुरहरूले एउटा पेपरमा निकाल्ने हो कि दुईतिर निकाल्ने हो त्यो भर पर्दछ। त्यसको लागि मैले यो टूमा क्लिक गरेँ। टूमा क्लिक गरिसकेपछि ओरिएन्टेसन हजुरहरूले ठाडो खालको प्रश्नपत्र बनाउन खोज्दै हुन्छ कि तेर्सो खालको, त्यसमा भर पर्दछ र मैले ल्यान्डस्केपमा क्लिक गरेको छु। र हजुरहरूले अब यहाँनिर यो एरो यहाँदेखि मात्रै थाल्छ, यो एरो यहाँदेखि मात्रै टाइपिङ गर्न हुन्छ र यहाँ माथि चाहिँ टाइपिङ गर्ने कसरी बनाउने त, त्यसको लागि हजुरहरूले यसलाई पहिला त कट गर्नुहोला। यसलाई हामीले कट गर्नेछौँ त हेडरलाई, हाम्रो हेडरलाई मैले कट गर्न खोज्दैछु। यसलाई हामीले यसरी पनि कट गर्न सक्छौँ, कन्ट्रोल ए गरेर डिलिट गऱ्यौँ भने पनि कट हुनेछ है त। त्यसको लागि हामी इन्सर्टमा गएर लेआउटमा गएर फेरि हामीले कलमलाई लेटरलाई A4 3 बनाउँछौँ र यस्तो A4 3मा हजुरहरूको यस्तो हुनेछ है त। र फेरि पनि म माइक्रोसफ्ट वर्डलाई ओपन गर्छु। फेरि ओपन गरिसकेपछि हामीले ब्ल्याङ्क डकुमेन्टमा जान्छौँ र लेआउटमा गइसकेर हामीले कलमलाई 2 बनाउँछौँ भने साइजलाई A4 size बनाउँछौँ र ओरिएन्टेसनमा हामीले ल्यान्डस्केप गर्छौँ है त। अनि हामीले मार्जिनमा यो एरोलाई चाहिँ हजुरहरूले माथि लानको लागि, यो लेख्ने ठाउँलाई हामीले यहाँ माथि लानको लागि हामीले मार्जिनमा क्लिक गर्छौँ र यहाँ तल देख्न सक्नुहुन्छ कस्टम मार्जिन रहेको छ, यसलाई हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईँले टपमा देख्न सक्नुहुन्छ, यसलाई हामीले 0.2 बनाउनेछौँ। यो तल्लोलाई पनि लेफ्टलाई पनि हामीले 0.2 बनाउनेछौँ र यो तल्लो बटमलाई पनि हामीले 0.2 बनाउनेछौँ र यसलाई पनि हामीले 0.2 बनाएर इन्सर्ट गरिदियौँ भने देख्न सक्नुहुन्छ यो एरो यहाँ माथि गइसकेको छ र टपबाट हामीले लेख्न सक्छौँ है त अब सजिलैसँगले। र अब हामीले सर्वप्रथम हामीले स्कुलको नाम लेख्छौँ। त्यसको लागि मैले कपी गरेको थिएँ, त्यो मैले लेख्नेछु एकछिनको लागि। यस्तो आएको छ है त, यो हो हाम्रो अहिलेको आएको हो। यसलाई मैले अब यसरी कट गर्छु र मैले स्कुलको नामलाई कपी गर्नेछु। मैले यहाँनिर अगाडि नै क्वेसन बनाएको छु, हजुरहरूले अब म देखाउनेछु है त। यहाँनिर मैले क्वेसन बनाइसकेको छु अगाडि नै, हजुरहरूलाई म यो देखाउनेछु। यो मैले एउटा क्वेसन बनाएको थिएँ अस्ति, यसलाई हामीले अब कपी गर्नेछौँ है त। यसलाई मैले कपी गर्नेछु, लेख्नलाई हजुरहरूलाई सिकाउनको लागि छोटो होस् भनेर कपी गर्नेछु है त। त्यसको लागि हामीले कन्ट्रोल सी गर्नुपर्ने हुन्छ र माइक्रोसफ्ट वर्डमा फेरि पनि हामी ओपन हुन्छौँ र यहाँनिर हामीले कन्ट्रोल भी गर्नुपर्छ। र यति हजुरले लेखिसकेपछि इन्टर गरिदिनु होला है त। यहाँदेखि त हजुरहरूले आफ्नो नेपाली छनौट गर्नुहोला, कुन टाइप गर्नुहुन्छ। मैले गुगल इनपुट टुल्स टाइप गर्छु र हजुरहरूले यहाँनिर हजुरहरूको प्रश्नपत्र चाहिँ सुरुमा के छ त त्यो हजुरहरूले सम्झिनु पर्नेछ। त्यसको लागि हजुरहरूले अब यहाँनिर 1 नम्बर दिएर स्टार्ट गर्न सक्नुहुन्छ। एकछिनको लागि मैले लेख्छु तलका शब्दहरूलाई जोडा मिलाउनुहोस् लेख्छु। त्यसको लागि तलका शब्दहरूलाई जोडा मिलाउनुहोस्।
SHABDA लेख्न सक्छौँ हामीले। तलका शब्दहरूलाई हजुरहरूले मोबाइलमा जसरी लेख्न सक्नुहुन्छ, जस्तै के के GARDAI गर्दै HUNUNXA हुनुहुन्छ भने जसरी नै हजुरहरूले यहाँनिर टाइप गर्न सक्नुहुन्छ। यो नेपाली फन्टको हजुरहरूलाई लिङ्क चाहिएमा डिस्क्रिप्सनमा छोडिदिनेछु, कमेन्ट गर्नु होला है त। तलका शब्दहरूलाई JODA जोडा मिलाउनुहोस् लेख्न सक्छौँ। यति गरेर हामीले पूर्णविराम दिन्छौँ है त। पूर्णविराम दिइसकेपछि अब हामीले यहाँ तल के लेख्ने हो त, त्यसको लागि पनि हजुरहरूले यहाँनिर अब लेख्न सक्नुहुन्छ। म तपाईँहरूलाई अब एरो दिन सक्नेछु। अब यहाँनिर हजुरहरूले मादल लेख्नुभयो भने अब हजुरहरूले एउटा चाहिँ केटाकेटीले जान्दैनन्, त्यसको लागि हजुरहरूले एउटा एरो दिनुपर्नेछ। एउटा एरो दिनको लागि हामीले स्न्यापमा गएर सुरुमा इन्सर्टमा जान्छौँ र स्न्यापमा गएर यो एरो लिन्छौँ र यहाँदेखि हामीले तानेर यहाँनिर जुन ठाउँमा हजुरहरूले मादलको पिक्चर राख्नुहुन्छ अब त्यो ठाउँमा हामीले यसलाई ब्ल्याक कलरमा राख्न सक्छौँ। र अब मादलको लागि मैले इन्सर्टमा गएर पिक्चरमा जान्छु। फोटो ल्याएर हामीले सेलेक्ट गर्नको लागि यहाँ मादलको हजुरहरूले फोटो खिचेको हुनुपर्छ र इन्सर्ट गरिसकेपछि हजुरहरूले यसलाई यहाँ वाप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोला, अनि मात्रै हजुरहरूको जता राखे पनि फिट हुनेछ है त। अनि यसलाई हामीले साइज घटाएर यसरी यहाँनिर राख्न सक्छौँ र यसरी नै अझै तपाईँहरूले इन्टर गरेर तल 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 यो मादललाई लान सक्नुहुन्छ है त। र यति गरिसकेपछि अब हामी अर्को फ्रन्टमा गएर यसलाई अर्को हामीले टाइप गर्नेछौँ। यहाँ माथि हामीले अर्को टाइप गर्नेछौँ पेन। पेन टाइप गरिसकेपछि पनि हामीले यसलाई पेन सेलेक्ट गर्नुपर्नेछ। त्यसको लागि हामी फेरि पनि इन्सर्टमा जान्छौँ। इन्सर्टमा गइसकेपछि हामीले डट पेन क्रोमबाट डाउनलोड गर्नुपर्नेछ र हामीले यसलाई सेलेक्ट गरेर यसरी यो जतासुकै हामीले लानको लागि हामीले फेरि वेब टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्न सक्छौँ। र यसलाई हामीले यहाँ माथि राखेर हजुरहरूले अब चाहिँ एउटा मात्रै हामीले यसको साइज बढाउनको लागि यहाँ यसलाई सेलेक्ट गरेर हामीले यहाँदेखि साइज बढाइसकेपछि हजुरहरूले यसलाई एउटा चाहिँ हजुरहरूले डेमोको लागि मैले यहाँ बनाएको थिएँ मादललाई, र यो एरोलाई हजुरहरूले अझै साइज बढाएर यसरी यहाँ ल्याउन सक्नुहुनेछ यसरी। र यसरी गरिसकेपछि हजुरहरूलाई यसरी आउनेछ है त। र अरू थोक हजुरहरूले अब यहाँदेखि इन्टर गर्दै गइसकेपछि हजुरहरूको अर्को पेजमा आउनेछ र भरे हामीले फाइलमा गइसकेर प्रिन्ट गऱ्यौँ भने यहाँनिर हजुरहरूले यहाँदेखि पिडिएफ बनाउन सक्नुहुनेछ र डाइरेक्ट प्रिन्ट गर्न सक्नुहुनेछ। यसरी यहाँ क्वेसन पत्र आइसकेको छ, यसरी गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो त हजुरहरूलाई? अलिअलि बुझ्नुभयो होला, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म फेरि पनि भिडियो बनाउँछु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। आजको भिडियो यति नै रह्यो, धन्यवाद।